हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। म चाहिँ आज बिहानको 7:30 बजे भिडियो स्टार्ट गर्दैछु। यहाँ हल्का पानी पर्नु खोजेर यस्तो छ है आजको मौसम।
विद्यालयको बारे भने नि हिजो मैले होइन,
के
भने 13 गते किन भनिन?
लु कसम भए पनि भन्नुभएको छैन। अनि आज पनि म अघि 5:30 मै उठेको, उठेँ पानी पर्नु खोजेर यहाँनिर पानीभित्र पस्छ क्या। अनि हल्का सिमसिम त पऱ्यो भने यिनीहरू सब मिलाएको छु मैले। अनि अब मेरो रक्सी उत्रिनु आँटेको छ, अब यो उघाउने अनि अर्को हालेपछि उत्रिहाल्छ। यहाँ तातो पानी बसाएको छु। अनि खोले खाजा चाहिँ अघि पकाइसकेँ। अनि बाख्राहरू निकालेँ, कुखुरा मसिनोहरू चाहिँ निकाल्नु बाँकी छ। ओफ आँखा पनि। अनि यो भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म मजाले हेरेर इन्जोय गर्नुहोला, नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला। यस्तै छ मेरो भिडियोहरू। यो रक्सी उत्रेपछि चाहिँ के गर्नुपर्नेछ भने बाख्राहरूलाई अब एकचोटि बिहानै कुरो दिनु बाँकी छ। माउ बच्चा गल्लीहरूलाई त निकालेको छ, माउहरूलाई अब अलिक पानी हल्का हल्का परेर सिमसिम परेर अलिक सिकसिको छ, के गर्नु भयो, जाडो छ। अनि मैले मेरो ज्याकेटहरू सब धोएर सुकाइरहेको छु हिजो। यो त मम्मीको निकालेर लगाएको मैले सब माथि हिजो मैले लुगा धोएँ। यो धन्न हिजो रातिदेखि नै पानी पर्नु खोज्दै थियो, अनि मैले हिजो राति नै धन्न लुगाएको छु, नत्र अघि बिहान त अलिक हतार हतार हुन्थ्यो रहेछ मलाई। यहाँ दाउराहरू छोपछाप पारेँ, के के गरेँ क्या। अनि अब म त्यो दुईवटा बच्चा गलीहरूलाई चाहिँ कुरो दिनु पर्यो। 8 बज्ने बेला भइसक्यो। आजको मौसम यस्तो मात्रै छ, के भयो होला। कुँडो रेडी भइसक्यो मेरो। लुखा ला ला खा लुखा। यो कुँडो दिनभर खान्छ, चारो पनि दिनुपर्छ, कुँडो र छेर्छ जाँठाहरू। तै छेर्छस्, यसले धेरै खान्छ र छेर्छस्, ओछ्यानभरि छेरेको छस्। आज सुक्दैन होला, अर्कोहरू धन्न अघि लुकाएर। उता तल खान। लु मैले बाख्रा साख्रा निकालेँ, सुँगुर खाजा दिएँ, सब गरिसकेँ। किनभने भिडियो बनाइनँ, अनि किनभने त्यो चाहिँ आज पानी हल्का परेर अलिक सिकसिको छ नि त, अनि मोबाइल यताउता गर्नु झ्याउ हुन्छ, मोबाइलको सब फोहोर लाग्छ, त्यही भएर मैले भिडियो बनाइनँ। अनि अहिले चाहिँ म यहाँ जाँड पकाउँदैछु। फर्स्ट टाइम है मैले यो जाँड पकाएको, कस्तो हुन्छ के हुन्छ मलाई केही थाहा छैन। अहिले चाहिँ 9 बज्नु आँटिसक्यो। अनि अब पर भात दाल पनि बनाउनु पर्ने छ। अब यहाँ हेरौँ कस्तो हुन्छ। भात बसाउनुलाई चाहिँ यहाँ पानी तातो उम्लिसकेको छ, छिटो हुन्छ भात र दाललाई चाहिँ। त्यही भएर यो जाँड म रुँगेर बसेको, कस्तो हुन्छ के हुन्छ मलाई केही थाहा छैन, देखाउँदै जान्छु तपाईँहरूलाई कस्तो हुन्छ। ल यस्तो हुँदैछ है मेरो जाँड, के हुन्छ यो जाँड कस्तो हुन्छ मलाई केही थाहा छैन। उम्लिनु चाहिँ उम्लिँदैछ, मरिमरि यस्तो हुँदैछ। मम्मीले पकाउँदा त यति धेरै हुँदैन जस्तो लाग्छ, खुदी मैले धेरै हालेँ जस्तो छ आज। अब छोपिदिन्छु। मेरो जाँड यहाँ छ है, यहाँ यो कहाँ राखौँ म, यो यहाँ यता राखिदिउँ यसलाई यहाँ। ए आथा यस्तो भयो। तर यो जाँड आज ओभर धेरै भयो, खुदी धेरै हालेछु क्या मैले, खुदी धेरै हालेछु। घाम लाग्यो है अहिले चाहिँ, घाम लाग्यो। बाख्राहरू अघि निकालेर घाँस पनि खाइसक्यो। अब म चाहिँ खाना बनाउँदैछु। भात बसाउनु पर्ने, मैले दाल चाहिँ अघि बसाइसकेको छु। सट्ट लगाएर खाना खाएँ, धन्दा गरेँ, बाख्रालाई घाँस दिएँ, सब सक्यो। अब जाँड पनि पस्केको छु, म देखाइहाल्छु ल। अब यहाँ कसिङ्गर बढाल्नु पर्ने छ क्या भित्र एकचोटि, त्यही भएर म यहाँ किचनमा आएको। अघि त जाडोबाट ज्याकेट लगाएको थिएँ, अहिले त गर्मी गर्मी भयो। अब घाँस काट्नु पर्ने छ बाख्राको, अनि यो मकै पनि खोसेल्नु पर्ने, प्लस चारो पनि खोज्नु पर्ने छ। आज त म मेरो काम कति धेरै छ अझै। जाँड पस्केको छु, अब म देखाइहाल्छु ल। अनि मात्रै यो बढाल्नु पर्यो। यहाँ मैले जाँड पस्किएर ढुट्टाइसकेँ, गिलो भयो क्या आज जाँड। फर्स्ट टाइम पकाएको कस्तो हुन्छ है। मम्मीलाई सोधेँ मैले, फोन गरेर सोधेको कति कुदिहाल्नु भनेको। त्यो एउटा बाल्टिन हामी त्यो उयो रक्सी पार्दा त्यो कट उयो गर्ने बाल्टिन त्यहाँ अलिक नभरिहाल भन्नुभयो, पानी उघाउनु मिस्टेक भयो क्या। अनि यस्तो भएको छ यो, अब कस्तो हुन्छ मलाई थाहा छैन यो। अब मर्चा कति हाल्नु भनेको आधी हाल भन्नुभएको छ। अब त्यो हेरौँ यो जाँड कस्तो हुन्छ। फर्स्ट टाइम पकाएको जाँड कैसा होता है देखना पड़ेगा। अब चाहिँ यो सुक्दै गर्छ, त्यतिन्जेल चाहिँ म कसिङ्गर सोर्छु। नानीहरूले मकै उयो केलाउ भनेको कहाँ गयो, केलाउँदैछ कि छैन कुन। आज मैले किन अरू केहीको भिडियो बनाएको छुइनँ भने ओन्ली फोकस अन जाँड, त्यही भएर के मर्चा ढुटाउँदै गर्नु पऱ्यो। ए आरी त पर पो राखी छोडेछु अघि, आरी त यता पर राखेको छु। ओन्ली फोकस जाँडलाई मात्रै देखेको आज मैले। यहाँ छ आरी। ए यहाँ मर्चा रेडी गरिसकेको छु। मम्मीले आधी हाल्दा हुन्छ भन्नुभएको छ मलाई। अब यो ढुट्टाउने हो, यो कतावा उक्काएर अनि यो त ढुटाउँदा आफै उक्किन्छ होला हौ। बल्ल बल्ल ढुटाइसकेँ है मैले मर्चा। ए अब अझै छ, अलिअलि हुन्छ यतिको त। अब चाहिँ यहाँ छर्किदिने हो, छर्किदिने। अब चाहिँ लाउँछु म यो मर्चा। यस्तो छ, ओफ धुलो लाग्यो। यसलाई यस्तो दिने हो नि त। अब कस्तो हुन्छ यो जाँड मलाई थाहा छैन, तर खतरा हुन्छ जस्तो छ। ल अब फेरि अनि मोलिदिने हो यस्तो गरेर, अनि उठाइदिने हो। घोली पनि सकेँ। अब चाहिँ यो बोरामा हालिदिने। यो पिरा चाहिँ यहाँ बिछ्याउनुपर्छ भुइँमा, अनि पिरालाई बोराको उपरमा राखिदिनुपर्छ। अनि यसलाई यस्तै थाल ल्याएर गर्नु पर्यो, सजिलो हुन्छ। थालले यस्तो दिने हो। अब चाहिँ दामी हुनुपर्छ, यसले पो गर्छ। झ्याम झ्याम यस्तो भयो। अब यसलाई यस्तो गर्ने अनि ऊ यहाँभित्र लगेर राख्ने हो क्या। यसको राख्ने ठाउँ चाहिँ म बनाउँछु। यहाँ यस्तो पिरा ओछ्याउने अनि यसमा राख्ने हो क्या। यसलाई चाहिँ उचालेर ल्याएर यसलाई उचाल्नु सकिँदैन, त्यही भएर पिरा मुनि राखेको क्या, नत्र यहाँ भुइँमा फ्लोर हुन्छ नि त। अनि मैले यो जाँडलाई यहाँ छोपेर राखेको छु। अब चाहिँ बाख्रालाई कुरो दिनुतिर लागेँ म साथीहरू। हाहा कुन चाहिँ कुखुरा आज म ढोका पनि थुनिँदैन हौ। बाख्रालाई कुरो दिनु पऱ्यो नि। अब अहिले चाहिँ 2 बज्नु आँट्यो। अब यो जाड भोलि बेलुका उठ्छ, कस्तो हुन्छ के हुन्छ म अर्को भिडियोमा पनि बताइहाल्छु। कुरो खाने त यस्तो बनाइहालेछ हौ। यो अलिक पखाल्नु पर्ने भयो, छोड यो कुरोले अलिअलि पखालिदिनु पर्छ होला। यस्तो गरेर ए खाँदैछ है बाख्राले कुरो। ल यसरी घोलिदिनुपर्छ अनि मात्र खान्छ त। मुनि चोक्टा छ अनि त्यही चोक्टा मात्रै खोज्छ। कस्तो खालको बाख्राहरू छ भने। बाख्रालाई कुँडो दिइसकेपछि घाँस झुन्ड्याउने काम पनि सकियो। अब भने सुँगुरलाई खाजा दिनु पर्यो, ढिलो भइसक्यो, 2:30 पो हुन आँटिसक्यो हौ। कराउँदैछ सुँगुरहरू पर भुइँ भुइँ लाएर। अब दिइहाल्छु म, दिइहाल्छु नि, चारो खोज्छु म। मैले चारो पनि खोजेर यहाँ राखिसकेँ। यो यति नै खोजेँ मैले, किनभने चारोको सर्टेज लाग्नु थाल्यो गाइस। चारै छैन, के गर्नु पर्यो, के खोज्नु होला भन्ने मलाई टेन्स भयो, टेन्स। चारै छैन अहिले, खडेरी लाग्यो चारोको। आइया भाँच्यो कि। अब बाख्रालाई घाँस झुन्ड्याइदिएर मसिनो पाठाको घाँस बगुन काट्नु जानुपर्ने छ। ढोका ढक्कै राख्नु पर्यो। किचन बढाएर त ढोका थुनी बिर्साएछु। यहाँ चाहिँ अब यस्तो छ है साथीहरू, यहाँ च्वाचे, यो चाहिँ राँगो। अब म घाँसमा ओइ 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 अँगालोमा मात्रै ल्याउनु होला हौ। नानीले पनि बोकिहाल्छ, म पनि बोक्छु। खुकुरी परबाट निकाल्नु कच्चा बोकेर हिँडेको लाटीलाई। अब चाहिँ जाने हो, म घाँस झुन्डाइदिन्छु। अनि अब अचार लुकाइदिनु पर्यो मेरो अचारहरू। घाँस झारेर टुक्राइ पनि सकेँ मैले। अनि अब चाहिँ यसलाई यहाँ नाम्लो बिछाएको छु, भारी लाउने हो अनि घर चलिदिने हो। अब गएर दाउरा चिर्नु पर्ने छ। अनि दाउरा चिरेपछि चाहिँ भित्र खाना बनाउने बेला भइहाल्छ गाइज। ए यिनीहरूकै लागि ल्याएको क्या मैले यो पटमेरो घाँस खासमा, अनि ल्याएर यहाँ बाँधिदिएको, हतार हतार खाँदैछ। आज दिनभरि यिनीहरूलाई मैले घाँस दिएको थिइनँ क्या यो। अनि घाँस भएको बेला यसरी काट्छ क्या सबै, अन्त नि म दिनु मन लाग्दैन त तिमीहरूलाई यो घाँस। काट्दैछस् अहिले भेट्छस्, सबै काटेर यस्तै खेर जान्छ क्या। त्यही भएर नि म अन्त अब अरूलाई चाहिँ एकछिनमा मात्रै दिन्छु, भर्खर म घाँस दिएर तल गएको मात्रै हो नि त। अनि अब दाउरा चिर्नु पर्नेछ मेरो ठाउँ। दाउरा त नचिरी छैन नि हौ, नचिरी छैन। मैले आज टर्च चार्ज गरेको थिएँ, दिउँसो हतारले निकाल्नु बिर्साएछु, अब चाहिँ निकाल्नु पर्यो। आयो हौ यहाँ क्या हौ घाँटीले पनि। अहिले चाहिँ 5:30 बज्यो, यस्तो छ है 5:30 बजे। अनि म अब सुँगुर चारो दिइहाल्नु पर्यो। अहिले बाख्राहरू थुन्दा हतार हुन्छ फेरि, त्यही भएर सुँगुरलाई चारो चाहिँ दिइहाल्नु पर्यो भनेर अब म तर्खर गर्दैछु सुँगुरलाई चारो दिनु। बटुको चाहिँ कहाँ हाल्यो होला मैले आज भन्दै खोज्दैछु। रहेछ चारो बटुकोले उघाउने हो। भोलि बिहान खाजा नउब्रिने रहेछ सुँगुरहरूको। झोल चोक्टा अलिकति भए पनि दिनुपर्छ, साह्रो कराउँछ नत्र। यहाँ मैले अघि उयो राखेको छु, अब त्यो हाल्नुपर्छ। कट तताइरहेको छु, चिसो हुन्छ र खाँदैन त फेरि। खाजा अलिक थोर दिएको थिएँ आज सुँगुरलाई, अनि घुइँ घुइँ गर्दैछ। एकछिन घोल्नु परेन, परबाट बोकेर लाँदा जाम भइहाल्छ। ल को हो? गुड मर्निङ गाइज। ऊ पर घाम पनि आउनु आँटेको छ। अनि म चाहिँ अघि 5:30 उठेर यहाँनिर रक्सीमा आगो लाउँदैछु। अनि खाजा खोले पनि बसाइसकेको छु। अनि अहिले चाहिँ बजेको छ, कति बजेको छ भने 6 बजेर 10 मिनट गएको छ। मैले भिडियो स्टार्ट गर्दा त्यति भएको थियो। अनि हिजो बेलुका चाहिँ मैले किन भिडियो इन्ड गरिनँ भने सुँगुर चारो दिएपछि के गरेँ मैले भने बाख्रालाई यता उता गरेर सबैलाई थुन्नु पर्यो, अनि फेरि मसिनो पाठाहरूलाई दुध खुवाउनु पर्यो, अनि अर्कोहरूलाई पर त्यो खोरमा थुन्नु पर्यो। त्यसो गर्दा गर्दै त अनि खाना सब्जी बनाएर खाँदा अनि बेलुका बेलुका नै म यो रक्सी जोडिराख्छु नि त, त्यो गर्दा यहाँ त्यहाँ धन्दा यताउता गर्दा लगभग म कोठामा पुगेँ 8:30 बजेर 1-2 मिनट कटिसकेको थियो। अनि त्यति राति भइसकेको थियो क्या, त्यति ढिलो हुन्छ। यो रक्सी नबसाउँदा त अलिक छिटै हुने, बिहान उठेर बसाउनु जे हुन्छ बरु आगो मात्रै फुक्नु भनेर। अघि म आज 5:30 बजे नै उठेको, आज पनि त्यही ढिलो हुन्छ भनेर मैले हिजै गाँसिराख्छु क्या। अनि त्यही भएर मैले अहिले बिहान मात्रै भिडियो इन्ड गर्नु लागेको। घाम आउनु आँटेको छ ऊ यहाँ पर यहाँ छेडीमा, तर आज मौसम अलिक खराबै हुन्छ जस्तो छ। हिजो बिहान पानी पर्नु खोजेर के के भएर होइन। अनि अब त्यही हो, मैले हिजो खासै जाँडको भिडियो मात्रै बनाएँ, त्यही भएर खासै अरू भिडियोलाई खासै फोकस गरिनँ, खासै देखाइनँ, नत्र त त्यही हो अरू बेलै जस्तो गर्ने काम जहिले गर्नै पर्छ। अनि त्यही भएर मैले जाँड पकाएको। अब आज भरे उठ्छ त्यो कस्तो उठ्छ थाहा छैन, म कस्तो उठेको थियो भनेर अर्को भिडियोमा भन्छु। छोपेर राखेको छु, बा बिक्रीमा जाने हो कि। अलिक गिलो चाहिँ भएको थियो, मर्चा त अब खै कस्तो, मम्मीले आधी हाल भन्नुभयो अनि मैले आधी नै हालिदिएको, खै कस्तो हुन्छ थाहा छैन। ठिकै अनि त्यो पानी ओझ्याउनु मिस्टेक गरेर चाहिँ हल्का गिलो गिलो भएको थियो, तर भरे त्यो मोल्दा त ठिक ठिकै भएको थियो, फुको फुकै। त्यही हो। अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्ने, अनि सबैजनाले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, अनि यसरी नै माया गरिदिनु होला भन्दै अब यो भिडियोमा यहीँ इन्ड गर्छु। Bye bye.